गजल गंगा। सारा खुसी लुटी गयौ अन्धकारमा बाँचेको छु। सारा खुसी लुटी गयौ अन्धकारमा बाँचेको छु। भित्र भित्रै रोए पनि देखाउनलाई हाँसेको छु। सारा खुसी लुटी गयौ अन्धकारमा बाँचेको छु। मनमा कति पीडा भाछ मलाई मात्र थाहा छ त्यो। मनमा कति पीडा भाछ मलाई मात्र थाहा छ त्यो। जिन्दगीको कठोर यात्रा मनै मनमा धासेको छु। सारा खुसी लुटी गयौ अन्धकारमा बाँचेको छु। साथ दिने कोही छैनन् भनी एक्लै बसे पनि, साथ दिने कोही छैनन् भनी एक्लै बसे पनि, मनैभरि माया मैले अर्कैसँग साँचेको छु। सारा खुसी लुटी गयौ अन्धकारमा बाँचेको छु। जता जान्छु त्यतैतिर तिम्रै तस्बिर देख्छु म त। जता जान्छु त्यतैतिर तिम्रै तस्बिर देख्छु म त। हाम्रो सबै खुसी हेरी सपनाहरू गाँसेको छु। सारा खुसी लुटी गयौ अन्धकारमा बाँचेको छु। हराएका खुसीहरू कहिले मिल्छन् थाहा छैन। हराएका खुसीहरू कहिले मिल्छन् थाहा छैन। त्यसैले नै आशा राखी अहिलेसम्म बसेको छु। सारा खुसी लुटी गयौ अन्धकारमा बाँचेको छु। दुनियाँले जे भन्छ मलाई त्यसको चिन्ता छैन। दुनियाँले जे जे भन्छ मलाई त्यसको चिन्ता छैन। दुनियाँले जे जे भन्छ मलाई त्यसको चिन्ता छैन। किनभने दुनियाँलाई मनै मनले मासेको छु। सारा खुसी लुटी गयौ अन्धकारमा बाँचेको छु। भित्र भित्रै रोए पनि देखाउनलाई हाँसेको छु। सारा खुसी लुटी गयौ अन्धकारमा बाँचेको छु। प्रिय गजलमन, बेलडाँडी 2 कञ्चनपुर घर भई हाल चाहिँ महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका र बीबीएस फर्स्ट इयरमा कञ्चन विद्या मन्दिरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीको गजल वाचनसँगै कार्यक्रम गजल गंगालाई आज पनि आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, आज पनि तपाईँको सामीप्यता खोज्दै खोज्दै तपाईँकै गाउँ बस्तीसम्म उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी राम अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौं, आत्मीय स्वागत गर्छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुनिराख्नु भएको छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू। प्रिय गजलमन, सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजलमन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र त्यही स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा सम्मानपूर्वक वाचन गर्ने नै छौँ। प्रिय गजलमन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुनेछ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल हामी साभार गर्छौँ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल, उसले जति माया तिमलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला।
उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। हो, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। संसारका सारा खुसी, हो, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। हो, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। मैले दिएको फुल पनि तिमीलाई तिखो काँडा भयो। यो दिलभित्र बस्छु भन्थ्यौ, आखिर दूरी टाढा भयो। हो, मैले दिएको फुल पनि तिमीलाई तिखो काँडा भयो। यो दिलभित्र बस्छु भन्थ्यौ, आखिर दूरी टाढा भयो। तिमी मेरै भएको भए कति खुसी दिन्थे होला। हो, तिमी मेरै भएको भए कति खुसी दिन्थे होला। संसारका सारा खुसी, हो, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। हो, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। सपना सारा टुटाइ गयो, मलाई कति पीडा भयो। मैले मुटु दिएकै हो, तर तिमीलाई घृणा भयो। हो, सपना सारा टुटाइ गयो, मलाई कति पीडा भयो। मैले मुटु दिएकै हो, तर तिमीलाई घृणा भयो। तिम्रा लागि परे बरु जानै पनि दिन्थे होला। हो, तिम्रा लागि परे बरु जानै पनि दिन्थे होला। संसारका सारा खुसी, हो, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। हो, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला।
उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। प्रिय गजल मन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, मन पराउनु भयो होला यो आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, तपाई हामी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं। तपाईकै साहित्यिक सिर्जना तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजलमन, तपाईका थुप्रै गजल कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो सम्मानपूर्वकमा तपाईका ती गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गर्ने नै छौँ। प्रिय गजल मन, पहिलो गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र हिरा गौतम हिरुजीले प्रेषित गर्नुभएको छ। तुलसीपुर दाङमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र हिरा गौतम हिरुजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। अब आउने त भोलि हो अस्ति होइन, अब आउने त भोलि हो अस्ति होइन, जिउने त रहरमा हो जबरजस्ती होइन, अब आउने त भोलि हो अस्ति होइन। कहिले काहीँ त विचार गरेर सोच न साथी, कहिले काहीँ त विचार गरेर सोच न साथी, जिन्दगी अप्ठ्यारो छ मौज मस्ती होइन, अब आउने त भोलि हो अस्ति होइन। यो प्रबुद्ध समूहको बैठक बस्ने कक्ष हो, यो प्रबुद्ध समूहको बैठक बस्ने कक्ष हो, तिमीले सोचे जस्तो पागल बस्ती होइन, अब आउने त भोलि हो अस्ति होइन। म सफा मन र प्रष्ट विचारकी छु, म सफा मन र प्रष्ट विचारकी छु, तिमीले भने झैँ कस्ती कस्ती होइन, अब आउने त भोलि हो अस्ति होइन। हिरा हुँ कौडी सम्झने भूल नगर्नु, हिरा हुँ कौडी सम्झने भूल नगर्नु, स्वर केशको फूल झैँ सस्ती होइन, अब आउने त भोलि हो अस्ति होइन, जिउने त रहरमा हो जबरजस्ती होइन, अब आउने त भोलि हो अस्ति होइन। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र हिरा गौतम हिरुजीले प्रेषित गर्नुभएको थियो तुलसीपुर दाङबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र हिरा गौतम हिरुजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुनिराख्नु भएको छ कार्यक्रम गजल गंगा। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीले प्रेषित गर्नुभएको छ महाकाली नगरपालिका 5 चाँदनी कञ्चनपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। तिम्रो याद यो दिलबाट हटाउन पिउनु पर्यो रक्सी, तिम्रो याद यो दिलबाट हटाउन पिउनु पर्यो रक्सी, र त मनको पीर व्यथा भुलाउन पिउनु पर्यो रक्सी, तिम्रो याद यो दिलबाट हटाउन पिउनु पर्यो रक्सी। पागल बनी हिँडिरहे ओठमा सबको मुस्कान देखे, पागल बनी हिँडिरहे ओठमा सबको मुस्कान देखे, अरे यार यो दुनियाँलाई हँसाउनु पिउनु पर्यो रक्सी, तिम्रो याद यो दिलबाट हटाउन पिउनु पर्यो रक्सी। तिमीले झैँ पराईलाई रोज्न सकिन मैले तर आज, तिमीले झैँ पराईलाई रोज्न सकिन मैले तर आज, तिम्रा यादहरू भुलेर सधैँ रमाउन पिउनु पर्यो रक्सी, तिम्रो याद यो दिलबाट हटाउन पिउनु पर्यो रक्सी। मुटुभित्र तिम्रै नाम लेखेर बाँचेको थिएँ हिजोसम्म, मुटुभित्र तिम्रै नाम लेखेर बाँचेको थिएँ हिजोसम्म, लेखिएको तिम्रो नाम मेटाउन पिउनु पर्यो रक्सी, तिम्रो याद यो दिलबाट हटाउन पिउनु पर्यो रक्सी। कति बस्नु यार उसैलाई सम्झिएर पागल झैँ भएर, कति बस्नु यार उसैलाई सम्झिएर पागल झैँ भएर, आज पराईलाई आफ्नो बनाउनु पिउनु पर्यो रक्सी, तिम्रो याद यो दिलबाट हटाउन पिउनु पर्यो रक्सी, र त मनको पीर व्यथा भुलाउन पिउनु पर्यो रक्सी, तिम्रो याद यो दिलबाट हटाउन पिउनु पर्यो रक्सी।
प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीले प्रेषित गर्नुभएको थियो। महाकाली नगरपालिका 5 चाँदनी कञ्चनपुरबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामीलाई अवगत भएकै कुरा पत्रहरू आजभोलि लोप हुँदै गइराखेका छन् र त्यही कुरालाई हामीले ध्यानमा राखेर तपाईको सहजताको लागि हामीले गजल गंगा नाम गरेको फेसबुक आइडी सञ्चालनमा ल्याएका छौँ। प्रिय गजलमन, तपाई पनि सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो साङ्गीतिक गजलले काम गर्नेछ। रेजिना रिमालको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल मुटुको त के कुरा ज्यानै सुम्पिसके, प्यारो यो जिन्दगानी तिमीलाई नै अर्पिसके।
मुटुको त के कुरा जिउ ज्यानै सुम्पिसके, प्यारो यो जिन्दगानी तिमीलाई नै अर्पिसके। मुटुको त के कुरा जिउ ज्यानै सुम्पिसके, प्यारो यो जिन्दगानी तिमीलाई नै अर्पिसके। कसम होला, कसम होला तिम्रै लागि, देवी देउता भागिसके, हो देवी देउता भागिसके।
मुटुको त के कुरा ज्यानै सुम्पिसके, प्यारो यो जिन्दगानी तिमीलाई नै अर्पिसके। प्रिय गजल मन, रेजिना रिमालको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा यति बेला सुनिराख्नु भएको छ रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। प्रिय गजल मन, तपाईँका थुप्रै गजल कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो सम्मानपूर्वक हामी तपाईँका ती गजलहरूलाई तपाईँकै आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। महाकाली नगरपालिका 6 मा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र ममता भट्टजीले प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र ममता भट्टजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। धेरै प्रेम तिमीलाई गर्छु भन्नेहरू, धेरै प्रेम तिमीलाई गर्छु भन्नेहरू, तिमी बिना म त मर्छु भन्नेहरू, धेरै प्रेम तिमीलाई गर्छु भन्नेहरू, मुटुभरि तिमीलाई सजाएको छु भन्थे, मुटुभरि तिमीलाई सजाएको छु भन्थे, बसाई तिम्रै मनमा सर्छु भन्नेहरू, धेरै प्रेम तिमीलाई गर्छु भन्नेहरू, मा कसम दुःख दुःखमा साथ दिन्छु भन्थे, मा कसम दुःख दुःखमा साथ दिन्छु भन्थे, दुनियाँ सामु मायाको दम भर्छु भन्नेहरू, धेरै प्रेम तिमीलाई गर्छु भन्नेहरू, बीच बाटोमै छोडी गए तडपाउँदै मुटु, बीच बाटोमै छोडी गए तडपाउँदै मुटु, हरेक खोला तिमीसँगै तर्छु भन्नेहरू, धेरै प्रेम तिमीलाई गर्छु भन्नेहरू, खुल्ला छ बाटो जान सक्छौ नर्क, खुल्ला छ बाटो जान सक्छौ नर्क, कसैको स्वाभिमान हर्छु भन्नेहरू, धेरै प्रेम तिमीलाई गर्छु भन्नेहरू, तिमी बिना म त मर्छु भन्नेहरू, धेरै प्रेम तिमीलाई गर्छु भन्नेहरू। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र ममता भट्टजीले प्रेषित गर्नुभएको थियो महाकाली नगरपालिका 6बाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र ममता भट्टजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा सुन्दै हुनुहुन्छ यति बेला। कार्यक्रम गजल गंगा तपाईले यति बेला सुन्न पाउनु भएन भने तपाई हामीलाई युट्युबमा पनि सर्च गरेर सुन्न सक्नुहुन्छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुनिराख्नु भएको छ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। लम्की कैलालीबाट हामीलाई प्रेषित गर्नुभएको छ साहित्यिक अनुरागी मित्र केही केही सुनिलजीले। अबको क्रममा साहित्यिक अनुरागी मित्र केही केही सुनिलजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। मैले धेरै पाउनु छ थोरै गुमाउनु छ, मैले धेरै पाउनु छ थोरै गुमाउनु छ, र उनको दिलमा अड्डा जमाउनु छ। मैले धेरै पाउनु छ थोरै गुमाउनु छ। तिम्रो आँखामा सिङ्गो संसार देख्छु मैले, तिम्रो आँखामा सिङ्गो संसार देख्छु मैले, अलि यता सर प्यारी नजर जुधाउनु छ, मैले धेरै पाउनु छ थोरै गुमाउनु छ। प्रिया ढोका खुल्लै राख्नु चुकुन नलगाउनु, प्रिया ढोका खुल्लै राख्नु चुकुन नलगाउनु, जसरी पनि आज तिम्रो सपनीमा आउनु छ, मैले धेरै पाउनु छ थोरै गुमाउनु छ। शर्त पनि क्या गजब हुन्छन् उनले राखेका, शर्त पनि क्या गजब हुन्छन् उनले राखेका, मैले धेरै खानु छ थोरै भए पनि मोटाउनु छ, मैले धेरै पाउनु छ थोरै गुमाउनु छ। तिमीले फूलमाथि कुल्चेर गएको दिन, तिमीले फूलमाथि कुल्चेर गएको दिन मैले आफ्नो दिललाई पत्थर बनाउनु छ। मैले धेरै पाउनु छ, थोरै गुमाउनु छ र उनको दिलमा अड्डा जमाउनु छ। मैले धेरै पाउनु छ, थोरै गुमाउनु छ। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र केही केही सुनिलजीको लम्की कैलालीबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ। साहित्यिक अनुरागी मित्र केही केही सुनिलजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी यति बेला रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा कार्यक्रम गजल गंगा तपाई सुनिराख्नु भएको छ। प्रिय गजलमन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो सांगीतिक गजलले काम गर्नेछ। गोपाल खुसीकारजीको सुमधुर आवाजमा सजिएको सांगीतिक गजल कदरै थिएन जसलाई मायाको उसैसँग माया गाँसेछु, जोसँग मुटु साट्नै थिएन उसैसँग मुटु साटेछु।
कदरै थिएन जसलाई मायाको उसैसँग माया गाँसेछु। जोसँग मुटु साट्नै थिएन उसैसँग मुटु साटेछु। जोसँग मुटु साट्नै थिएन उसैसँग मुटु साटेछु। भोकर तिर्खा हराई मेरो, भोकर तिर्खा हराई मेरो, कैयौँ दिन बसेछु।
अर्कै साथ खोज्यो होइन मेरो साथ हुँदा पनि, अर्कै साथ खोज्यो होइन मेरो साथ हुँदा पनि, भौ खित्क छाडी हाँस्यो होइन मैले मुटु पिटी रुँदा पनि।
पिरतीले आज रोगी बनायो, पिरतीमा पागल बनाछु। दुःख लुकाए सबैका सामु, रुखो हाँसो मात्रै हाँस्याछु। मनका जिउँदा रहरहरू, मनका जिउँदा रहरहरू आज पोखिरहेछु। कदरै थिएन जसलाई मायाको उसैसँग माया गाँसेछु। जोसँग मुटु साट्नै थिएन उसैसँग मुटु साटेछु। जोसँग मुटु साट्नै थिएन उसैसँग मुटु साटेछु। भोकर तिर्खा हराई मेरो, भोकर तिर्खा हराई मेरो, कैयौँ दिन बचेछु। फुल भए नि तिमी निर्मोही, डाँडासरी खोप्न सक्छौ। मौका परे तिमी ओ निर्मोही कैयौँ रूप फेर्न सक्छौ। आफू हाँसी हाँसी ओ निर्मोही, आफू हाँसी हाँसी ओ निर्मोही, अरूलाई रुलाउन सक्छौ। कदरै थिएन जसलाई मायाको उसैसँग माया गाँसेछु। जोसँग मुटु साट्नै थिएन उसैसँग माया गाँसेछु। जोसँग मुटु साट्नै थिएन उसैसँग माया गाँसेछु। बोकर तिर्खा हराई मेरो, बोकर तिर्खा हराई मेरो, कैयौँ दिन बाँचेछु।
कदरै थिएन जसलाई मायाको उसैसँग माया गाँसेछु, जोसँग मुटु साट्नै थिएन उसैसँग मुटु साटेछु। प्रिय गजल मन, गोपाल खुसीकारजीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गङ्गामा साभार गर्यौं। प्रिय गजल मन, यति बेला तपाई सुन्दै हुनुहुन्छ रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुनिराख्नु भएको छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, तपाईका थुप्रै गजल कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो म तपाईका ती गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गरिराखेका छौँ। प्रिय गजल मन, यसै क्रममा अर्को गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको छ। बेतकुट नगरपालिका 5 धरमपुर भुवनेश्वरी मावि सिसैया कक्षा 12 मा अध्ययनरत साहित्यिक अनुरागी मित्र सुनिल विकजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। आँसु आउँदा पुछ्ने आज साथ छुट्दैछ, आँसु आउँदा पुछ्ने आज साथ छुट्दैछ, हजार सपना चोखो माया साथ छुट्दैछ, आँसु आउँदा पुछ्ने आज साथ छुट्दैछ। हे भगवान एक हैन पटक पटक खेलिस पीडाको खेल, हे भगवान एक हैन पटक पटक खेलिस पीडाको खेल, किन आँखा लाइस दुई मुटुको साथ छुट्दैछ, आँसु आउँदा पुछ्ने आज साथ छुट्दैछ। दैवको नि लीलामा पक्षपात भएछ, दैवको नि लीलामा पक्षपात भएछ, सँगै जिउने सँगै मर्ने साथ छुट्दैछ, आँसु आउँदा पुछ्ने आज साथ छुट्दैछ। हरे भगवान तेरो नाम लिँदा लिँदै पनि, हरे भगवान तेरो नाम लिँदा लिँदै पनि, कानमा तेल हालिस तेरै कारण आज मेरो साथ छुट्दैछ, आँसु आउँदा पुछ्ने आज साथ छुट्दैछ। चिन्ता नल्याउ मेरी सानी साथ छोड्दैन बाजा भो, चिन्ता नल्याउ मेरी सानी साथ छोड्दैनन् बाजा भो, यात्रा कठिन त्यसैमाथि सहयात्रीको साथ छुट्दैछ, आँसु आउँदा पुछ्ने आज साथ छुट्दैछ। कस्तो माया भयो हाम्रो अरूको झैँ वियोगान्त, कस्तो माया हाम्रो अरूको झैँ वियोगान्त, डर लाग्थ्यो त्यही भयो साथ दिने साथ छुट्दैछ, आँसु आउँदा पुछ्ने आज साथ छुट्दैछ। हजार प्रयास बावजुद पनि आज साथ टुट्यो, हजार प्रयास बावजुद पनि आज साथ टुट्यो, कस्तो भयो होला मुटु पत्थर बनाउनु साथ छुट्दैछ, आँसु आउँदा पुछ्ने आज साथ छुट्दैछ। छाया बनाउँछु तिमीलाई मेरो चाहे अदृश्य म किन नहुँ, छाया बनाउँछु तिमीलाई मेरो चाहे अदृश्य म किन नहुँ, सिन्दुर होइन रगतले भर्छु सिउँदो भन्दा आज साथ छुट्दैछ, आँसु आउँदा पुछ्ने आज साथ छुट्दैछ, हजार सपना चोखो माया साथ छुट्दैछ, आँसु आउँदा पुछ्ने आज साथ छुट्दैछ। प्रिय प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं बेतकोट नगरपालिका 5 धरमपुर भुवनेश्वरी मावि सिसैया कक्षा 12 मा अध्ययनरत साहित्यिक अनुरागी मित्र सुनिल विकजीको साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं। साहित्यिक अनुरागी मित्र सुनिल विकजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, तपाईका थुप्रै गजल कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेका छौं। प्रिय गजलमन, तपाईका गजलहरू वाचन गर्दा गर्दै हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौं र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राज बोकटीजीले प्रेषित गर्नुभएको छ। असम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु घर भई बसाइ चाहिँ अत्तरिया र हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकटीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। नजानुहोला परदेश खाने बस्ने यकिन हुँदैन, नजानुहोला परदेश खाने बस्ने यकिन हुँदैन, सोधपुछ नगरिकन हतारमा निर्णय लिनु हुँदैन, नजानुहोला परदेश खाने बस्ने यकिन हुँदैन। जिन्दगीको यात्रा सहजै बुझ्न मात्र सक्नुहोस्, जिन्दगीको यात्रा सहजै बुझ्न मात्र सक्नुहोस्, सृजनशील पाइला अगाडि सार्न कठिन हुँदैन, नजानुहोला परदेश खाने बस्ने यकिन हुँदैन। घर जग्गा धितो राखेर परदेश हिँड्ने बेलामा, घर जग्गा धितो राखेर परदेश हिँड्ने बेलामा जानेर भने बाले ढिलो हुन सक्छ अधीन हुँदैन, नजानुहोला परदेश खाने बस्ने यकिन हुँदैन। जाने बुझेर राम्रो ठाउँमा लगाउनु पर्छ सबैले, जाने बुझेर राम्रो ठाउँमा लगाउनु पर्छ सबैले, काम कारवाही नबुझेर पहिले रकम दिनु हुँदैन, नजानुहोला परदेश खाने बस्ने यकिन हुँदैन। पृथ्वीको बनोट पनि अचम्मको लाग्छ मलाई, पृथ्वीको बनोट पनि अचम्मको लाग्छ मलाई, कतै भिर कतै पहाड एकनास जमिन हुँदैन, नजानुहोला परदेश खाने बस्ने यकिन हुँदैन, सोधपुछ नगरिकन हतारमा निर्णय लिन हुँदैन, नजानुहोला परदेश खाने बस्ने यकिन हुँदैन। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र राज बोकटीजीले प्रेषित गर्नुभएको थियो। असम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्को घर भई बसाई अत्तरिया र हाल चाहिँ भारतको मुम्बईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र राज बोकटीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाबाट अब बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रिय गजलमन, 9:15 बजेदेखि सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, तपाईले कार्यक्रम गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। अनि तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू पोस्ट गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी सम्मानपूर्वक कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारित भइराखेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने सारथी रामजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
जसले मुटु छोडेर लग्यो उही घुम्छ नजरभरि, जसले मुटु छोडेर लग्यो उही घुम्छ नजरभरि। त्यही नै हो तेरो प्राण, त्यही नै हो तेरो प्राण भन्छ मनले घरि घरि। जसले मुटु छोडेर लग्यो उही घुम्छ नजरभरि। उसको माया अरूसँग कसरी म दाज्न सक्छु, उसको माया अरूसँग कसरी म दाज्न सक्छु, कसैसँग रम्दिन म बरु एक्लै बाँच्न सक्छु, कसैसँग रम्दिन म बरु एक्लै बाँच्न सक्छु। जसले मलाई चोट दियो उही आउँछ वरिपरि, जसले मलाई चोट दियो उही आउँछ वरिपरि। त्यही नै हो तेरो प्राण, त्यही नै हो तेरो प्राण भन्छ मनले घरि घरि। जसले मुटु छोडेर।